काठमाडौँ महानगरपालिका र स्थानीय बीच सहमति भएर अहिले न्यु रोडको फुटपाथ विस्तारको काम चाहिँ स्थगित गरिएको छ। अब स्थगित कहिलेसम्म गरिएको र यस्तै गरी अहिले स्थगित हुँदा हुँदै पनि न्यु रोडको कुनै क्षेत्रमा चाहिँ काम भएको देखिन्छ भने र कुनै क्षेत्रमा भने अहिले काम नभएको अवस्था छ। अब कुन एरियामा चाहिँ तपाईँको काम गर्न दिएको र कुन एरियामा चाहिँ स्थगित गरिएको आजको भिडियोमा म हजुरलाई न्यु रोड एरियाको सबै फुटपाथ एरिया चाहिँ कभर गरेर देखाउने प्रयास गर्नेछु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लाएर बजाइदिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। अहिले पनि हामी न्यु रोड क्षेत्रभित्र परे वडा नम्बर 24 इन्द्रचोकबाट यो दृश्य लिइरहेको अवस्था छ। अहिले न्यु रोड क्षेत्रको वडा नम्बर 24 यानि कि इन्द्रचोक एरियामा चाहिँ तपाईँको फुटपाथ विस्तारको काम चाहिँ गर्न दिएको अवस्था छ। जुद्ध शमशेरको शालिगबाट अहिले इन्द्रचोकसम्म फुटपाथ विस्तारको कामहरू चाहिँ धमाधम भइरहेको अवस्था छ भने त्यस्तै गरी सडकको साइज भने जम्मा 8 मिटर छोडेर बाँकीको फुटपाथ गरिएको अवस्था छ। यता वडा नम्बर 24 मा काम धमाधम हुँदा उता वडा नम्बर 22 पनि न्यु रोडको गेटदेखि जुद्ध शमशेरको शालिग हुँदै उता झोसेतर्फ भने अहिले स्थगित गरिएको अवस्था छ। त्यो स्थगितको बारेमा पनि हामी एकैछिनपछि हजुरलाई जानकारी गराउँछौँ भने त्यहाँको दृश्य पनि हामी हजुरलाई एकैछिनपछि देखाउँछौँ। तर त्योभन्दा अगाडि महानगरको भनाइ अनुसार न्यु रोडको फुटपाथ प्रयोग गर्ने दैनिक 2 लाखदेखि 5 लाखसम्म हुने भएकोले र उहाँहरूलाई चाहिँ हिँड्नलाई समस्या भएको कारणले गर्दाखेरि उहाँहरूलाई ध्यानमा राखेर अहिले फुटपाथ चाहिँ विस्तार गर्न लागि र त्यसै गरी फुटपाथ विस्तार गर्दै गर्दाखेरि सडकको लेन्थ भने चाहिँ घटिएको छ। एक ट्याक्सी ड्राइभरको भनाइ अनुसार न्यु रोडमा दैनिक 22,000 भन्दा बढी सवारी साधन पुग्ने भएको कारणले गर्दाखेरि जुन किसिमको अहिले फुटपाथ विस्तारको लागि भनेर अहिले सडकको लेन्थ भने खुम्चिएको अवस्था छ। सडकको लेन्थ अहिले 8 मिटर भएको अवस्थामा धेरै सवारी साधनहरूको चाहिँ तपाईँको अलिकति जाममा पर्न सक्ने भन्ने कुरा पनि उहाँको रहेको थियो भने त्यस्तै गरी स्थानीयले फेरि उहाँको प्रतिवाद गर्दै न्यु रोड भनेको एउटा पुरातात्विक महत्त्व बोकेको सहर भएको कारणले गर्दाखेरि सकभर चाहिँ तपाईँको सवारी साधनले खासै जाममा नपर्ला। यदि परेको खण्डमा पनि न्यु रोडको गेटभन्दा बाहिरै जहाँ चाहिँ तपाईँको टुडी खेल रहेको छ, त्यसको धराहरूको अन्डरग्राउन्ड अथवा अन्य ठाउँमा चाहिँ पार्किङको व्यवस्था मिलाउन महानगरलाई पनि सुझाव दिइरहेको अवस्था छ। र त्यसै गरी जुन किसिमको अहिले यहाँ चाहिँ तपाईँको फुटपाथ बनाउने क्रममा जुन किसिमको ब्लकहरू चाहिँ प्रयोग गरेको छ, यो पुरातात्विक सहर भएको कारणले गर्दाखेरि यहाँ चाहिँ तपाईँको पुरातात्विक महत्त्व झल्किने खालको चाहिँ तपाईँको कलात्मक झल्किने वस्तुहरू प्रयोग गर्न पाएको भए अझ सुनमा सुगन्ध हुने पो थियो कि भनेर उहाँले आफ्नो भनाइ पनि राख्नु भएको अवस्था छ। त्यस्तै गरी केही स्थानीय बासिन्दाहरूले भने योभन्दा अगाडिको फुटपाथमा जुन किसिमको छेउमा चाहिँ बिजुलीको खम्बा थियो भने अहिले विस्तार भइसकेपछि उक्त पोल भने फुटपाथको बिचमा भएको कारणले गर्दाखेरि नर्मल पैदल यात्रुहरूलाई खासै फरक नपर्ने भएको भए तापनि जुन किसिमको आँखा नदेख्ने अन्धो हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँको अलिकति समस्या हुन सक्छ। त्यसै कारणले गर्दाखेरि यो फुटपाथ विस्तारको क्रममा नै यो तारहरूलाई चाहिँ भूमिगत गर्न पाएको भएदेखि अझ राम्रो हुने थियो भनेर उहाँहरूले आफ्नो भनाइ पनि राख्नु भएको अवस्था छ। अब भने हामी वडा नम्बर 24 मा काम गरेको दृश्यहरू हेर्नेछौँ र स्थानीय बासिन्दाहरूको कुरा पनि सुन्नेछौँ। त्यसपछि भने हामी फेरि पुनः जहाँ चाहिँ तपाईँको स्थगित भएको उक्ततर्फ हामीहरू जानेछौँ है त।
यो फुटपाथ चाहिँ ठुलो बनाएको मलाई एकदम ठिक लाग्यो।
भनेको जस्तो तपाईँको विदेशको पनि अनुभव रहेछ, 30-35 वर्ष काठमाडौँमै बसेर जानुभएको रहेछ।
काठमाडौँ छ।
त्यो 30-35 वर्ष तपाईँले निहाल्नु भएको काठमाडौँ र अहिले आएर
म अमेरिका, ब्याङ्कक, सिङ्गापुर, इन्डियाहरू सबै घुमेको छु म। यो
झन्डै झन्डै छुन खोज्छ यहाँको विकासले अब त्यहाँ।
अब छुन त अब यसो हो, अब यो रफ्तार नरोकिकन सबैले यसरी नै गरे भने त होला। अब हामीले आशावादी हुनैपर्छ होइन। अब उहीँकै जस्तै जस्तै तस्तै गर्दा त हाम्रो भूगोल साँघुरो हुन्छ नहोला होइन। उहाँ अब 6 लाइन जाने, 6 लाइन आउने पनि छ कहाँ के छ। तर अब जसरी यो रफ्तार गइरहेको छ यसमा करप्सनहरू भएन, के भएन, गरेको काम पारदर्शी भयो भने र अब मुख्य गरी त्यो राजनीतिक प्रेसर एउटाले गरेको चाहिँ अर्कोले भत्काउने, मेरो पाला त्यही काम गर्छु, अहिले उसलाई गर्न दिन्न भन्ने कुराहरू भइदिएन भने सबैले सबभन्दा ठुलो चाहिँ राष्ट्रलाई अगाडि राखेर काम गरिदियो भने त अरूको हाराहारीमा जान त टाइम त लाग्दैन भन्ने आशावादी हुनु।
पक्कै पनि भनेको पार्टीभन्दा माथि देश भनेर सोच्ने बेला आयो अब सम्पूर्णले।
आयो आयो, त्यो त त्यही हो, पार्टीभन्दा माथि देश।
तर
पार्टी साध्य होइन, पार्टी साधन हुन्, साधनहरू होलान् विकासमा, हरेक काममा प्रतिस्पर्धा होला, जनतालाई सेवा डेलिभरी गर्ने काममा प्रतिस्पर्धा होला, जनताले सुख पाउलान् पारदर्शिता होला, टेबल मुनिको घुसखोरी नचल्ला भनेर नै यो अब प्रतिस्पर्धा हुने किसिमको यो बहुदलीय व्यवस्था चाहिएको हो होइन।
पक्कै पनि अब अहिले नेतृत्व गर्ने बालेन शाह, उहाँको लागि तपाईँको विचार के छ?
उहाँ के छ भने उहाँ अहिलेसम्म अगाडिको भन्दा अहिले अलि उहाँ भिजनरी देखिनु भयो, उहाँको भिजन स्पष्ट छ। र हामी दूर दराजका मान्छेहरू पनि के ठान्छौँ भने उहाँमा कुनै किसिमको लोभ पाप छैन। लोभ र पाप नभएपछि मान्छेको मनोबल उच्च हुन्छ र कोहीसँग डराउनु पनि पर्दैन, समर्थन पाउँछ, अगाडि बढ्न सक्छ। अब उहाँ राजनीतिक रूपले गर्ने हो भने त उहाँको पार्टीको दोहोरो मान्छे कोही पनि छैन र पनि उहाँले हाँकेर लानुभएको के भने उहाँको एउटै मनोबल हो, उहाँमा स्वार्थ छैन, के गर्छु भन्ने हुटहुटी छ, प्रतिबद्धता छ। त्यस कारणले उहाँले गर्न सक्नुभएको छ, सफल पनि हुनुहुन्छ जस्तो लाग्छ। मेरो शुभेच्छा छ।
अहिले पनि हामी इन्द्रचोकदेखि जुद्ध शमशेरको शालिग भएको ठाउँसम्म फुटपाथ विस्तारको काम भएको गतिविधि हेरिसकेपछि अब भने हामी फुटपाथ विस्तारको काम गर्न रोकिएको अथवा स्थगित भएको ठाउँहरूको दृश्य हेर्नेछौँ। अथवा भनौँ अब भने हामी यो शालिगदेखि न्यु रोडको गेटसम्मको लेफ्टपट्टि साइडको फुटपाथ हेर्नेछौँ भने त्यसपछि फेरि पुनः हामी युटर्न लिएर हामी राइटपट्टि साइडको फुटपाथको दृश्य हुँदै फेरि यो शालिगसम्म आएर हामी लेफ्टपट्टि लाग्नेछौँ र त्यस्तै गरी हजुरलाई हामी झोसेसम्मको चाहिँ दृश्यहरू कभर गर्नेछौँ। काठमाडौँ महानगरपालिका र स्थानीय बीच न्यु रोड लगायत अन्य क्षेत्रमा मङ्सिर 2 गतेसम्म फुटपाथ विस्तार तथा निर्माण सम्बन्धी कुनै पनि काम नगर्ने सहमति भएको थियो। सोमबार भएको सहमति अनुसार समिति गठन गर्ने र उक्त समितिले दिएको सुझावको आधारमा अगाडि बढ्ने निर्णय भएको थियो। सुमनराज भण्डारीको संयोजकत्वमा गठित कार्यदलमा भने 22, 23 र 24 नम्बर वडाका अध्यक्ष र त्यस्तै गरी 22बाट विज्ञका साथै महानगर निर्माण विभागका प्रमुख सुरज शाक्य सदस्य सचिव छन्। काठमाडौँ महानगरका मेयर बालेन शाह, उपमेयर सुनिता डङ्गोल र त्यस्तै गरी महानगर प्रवक्ता नवीन मान्धर र त्यस्तै गरी वडा नम्बर 22का अध्यक्ष चिनगाजी महर्जन र त्यस्तै गरी 23का अध्यक्ष मचाराचा महर्जन सहितको टोलीबीच छलफल भएको थियो। इन्द्रचोकमा गरेको फुटपाथ विस्तारले पारेको प्रभावबारे अध्ययन गरेर समितिले मङ्सिर 2 गते प्रतिवेदन बुझाउनेछ र त्यस्तै गरी उक्त प्रतिवेदनको सुझावको आधारमा त्यसपछि थप कार्य अघि बढाउने सहमति भएको महानगर प्रवक्ता मानन्दरले जानकारी दिनुभएको थियो। न्युरोडमा काठमाडौँ महानगरले गरिरहेको फुटपाथ विस्तार विरुद्ध वडा नम्बर 22 का अध्यक्ष चिनगाजी महर्जन सहित स्थानीयले विरोध गर्दै आएको थियो। अहिले वडा नम्बर 24 मा जुन किसिमको फुटपाथ विस्तारको कामहरू भइरहेको छ, यसको असर अथवा प्रभाव भने प्रत्यक्ष रूपमा चाहिँ अब स्थगित भएको वडा नम्बर 22 मा देखिने भएको छ। त्यसै कारणले गर्दाखेरि इन्द्रचोकदेखि शालिगसम्म जुन किसिमको फुटपाथ चाहिँ विस्तारको कामहरू भइरहेको छ, यसलाई चाहिँ तपाईँको अझ आकर्षक र त्यस्तै गरी सिर्जना भएको कारणले हुनसक्छ। अहिले चाहिँ तपाईँको यो क्षेत्रमा काम भने एकदमै धमाधम भइरहेको छ। हजुरलाई आजको अपडेट भिडियो हेरिसकेपछि जुन किसिमको अहिले यहाँ सडकमा चाहिँ तपाईँको फुटपाथ विस्तारको कामहरू भइरहेको छ, यसमा हजुरहरूको चाहिँ सल्लाह सुझाव के कस्तो रहेको छ कृपया आफ्नो धारणा कमेन्ट बक्समा राख्न नभुल्नुहोला है त। र आजबाट भने मुगलिन नागढुङ्गा सडक खण्डमा रातिको 10 बजेबाट बिहानको 3 बजेसम्म जुन किसिमको चाहिँ सडक बन्द हुँदै आएको थियो, उक्त बन्द भने आजबाट हटेको अवस्था छ। र मुगलिन नागढुङ्गा सडक खण्ड चाहिँ बन्द हुनुको मुख्य कारण भनेको नौबेसीदेखि मलिगुसम्ममा जुन किसिमको चाहिँ विकास प्रविधिको पुलहरू रहेको छ, उक्त पुलहरूमा गडर राख्नुपर्ने हुँदाखेरि चाहिँ तपाईँको सडक बन्द गरिएको थियो। अब कुन कुन ठाउँमा चाहिँ तपाईँको गडर राखिएको छ यो विषयमा चाँडै नै अपडेट भिडियो लिएर आउँदैछु, कृपया उक्त भिडियो हेर्न नभुल्नुहोला। अहिले पनि हामी पुनः न्यु रोडको गेटबाट भित्र शालिगतर्फ जानेछौँ र त्यसपछि हामी लेटपट्टि लागेर हामी झोसेसम्म पुगेर हजुरलाई चाहिँ दृश्य देखाउँदै आजको भिडियो इन गर्नेछौँ। र आज मुगलिन पोखरा सडक खण्डमा फेरि पिच भएको छ, कुन ठाउँमा पिच भएको छ भनेर जान्न चाहनुहुन्छ भने यसपछिको चाहिँ अर्को अपडेट भिडियो हेर्न नछुटाउला। त्यस्तै गरी आज 13औं दिनसम्म चाहिँ मुगलिन नारायण सडक खण्ड जुन किसिमको सिमलताल भन्ने ठाउँमा चाहिँ बस चाहिँ बेपत्ता भएको थियो, उक्त बसको खोजी कार्य के कस्तो भएको छ यो विषयमा जान्न चाहनुहुन्छ भने पनि यसपछिको भिडियोहरू हेर्न नछुटाउनुहोला भन्दै यदि हजुर चाहिँ सडक सम्बन्धीको कुनै पनि किसिमको जानकारी जान्न चाहनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लाएर बजाउनुहोला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नछुटाउनु होला। पुरानो भ्युअर्सहरूलाई चाहिँ थाहा भएकै कुरा हो, तर यदि मेरो च्यानलमा आज नयाँ भ्युअर्सहरू हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ यदि हजुरहरू मनोकामना दर्शन गर्न जाँदै हुनुहुन्छ भने केबुल कार मार्फत अहिले केबुल कार 50 दिनको लागि चाहिँ नयाँ प्रविधिको साथ चाहिँ निर्माण गर्ने भनेर अहिले चाहिँ बन्द गरिएको अवस्था छ। यदि हजुरहरू मनोकामना जान चाहनुहुन्छ भने मोटर बाटो प्रयोग गरेर जान सक्नुहुन्छ। आबु खैनीदेखि हजुरहरू मनोकामना जाने छुट्टै बाटो रहेको छ, उक्त बाटो मार्फत हजुरहरू जान सक्नुहुन्छ। तर बाटो भने एकदमै अवरोध रहेको छ, त्यस कारणले गर्दाखेरि एकदमै सतर्कतापूर्वक जानुहोला। र त्यसै यता मनोकामना केबुल कार बन्द हुँदै गर्दाखेरि उता बन्दीपुरको केबुल कार भने सञ्चालनमा आएको छ। यदि हजुरहरू बन्दीपुर केबुल कार प्रयोग गरेर चाहिँ बन्दीपुर जान चाहनुहुन्छ भने प्रति व्यक्ति 350 चाहिँ टिकट रहेको पनि म हजुरलाई जानकारी गराउन चाहे। र अहिले भने हामी पुनः शालिग भएको ठाउँमा आइपुगिसकेका छौँ। अब भने हामी लेटपट्टि लाग्नेछौँ र त्यसै गरी झोसीसम्म गएर आजको भिडियो इन्ड गर्नेछौँ। हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ र त्यसै गरी सडक सम्बन्धीको कुनै पनि किसिमको जानकारी जान्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउ घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी अहिले चाहिँ तपाईँको देशैभरि सडक निर्माण कामहरू भइरहेको हुँदाखेरि सडक विस्तारको लागि चाहिँ जताततै पहाडहरू कटिङ गरेको हुँदाखेरि यो बर्सातको सिजनमा उक्त ठाउँबाट चाहिँ पहिरो झरिराख्ने भएको कारणले गर्दाखेरि विशेष गरेर यो बर्सातको सिजनमा यात्रा नगर्नुहोला। यदि अति आवश्यक काम परेर यात्रा गर्नु परेको बेलामा एकदमै सतर्कता र त्यसै गरी सावधानीपूर्वक यात्रा गर्नुहोला। र त्यसै गरी खोला नाला नदी झरनाहरूमा सकभर भिडियो बनाउन, फोटो खिच्न र नुहाउन र त्यसै गरी पौडी खेल्न पनि नजानुहोला। र यदि हजुर मुगलिन पोखरा सडक खण्डमा यात्रा गर्दै हुनुहुन्छ भने मुगलिनदेखि दमौलीसम्म मुख्य सडक प्रयोग गरेर हजुरहरू दमौलीदेखि तालचोक निस्किने एउटा वैकल्पिक बाटो रहेको छ, उक्त बाटो प्रयोग गरेर पोखरातर्फ जानुहोला। र धन्यवाद भन्न चाहन्छु हजुरले योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा र अझ विशेष धन्यवाद भन्न चाहन्छु जुन सरहरूले मेरो हरेक भिडियोमा मलाई माया गरेर कमेन्ट गरिदिनुहुन्छ। र त्यो गरी फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सुरक्षित रहनुहोस्। धन्यवाद।